है त साथीहरू सबैजनालाई नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा आजको यात्रामा पनि हामी चाहिँ सुर्खेतबाट काठमाडौँसम्म फुल यात्रा देखाउनेवाला छौँ है त। अहिले चाहिँ हामी कति भयो टाइम भनेपछि ट्याक्कै हेर्नुहोस् है 5 बजेर 36 मिनट गएको छ। सुर्खेत मेरो भाइ सुर्खेत बस पार्कबाट हामी बाहिर ट्याक्कै अहिले यहाँ भनौँ न अलि अगाडि आएका छौँ। प्यासेन्जर चढाउँदै हिँड्नुपर्ने हुन्छ। सो हेर्नुहोस् है अलि अगाडि गएर तेल पनि हाल्नुपर्छ। सो आजको यात्रामा हामीले तपाईँहरूलाई कहाँसम्म अरे कहाँ जाने रे हामी? काठमाडौँ होइन त। अनि एकदम रमाइलो बवाल यात्रा हुनेवाला छ आजको यात्रा चाहिँ। सो अब हामीलाई अन्तिम समय हेरेर साथ दिनु होला। ए विकेश भयो भयो होइन त। अलि अगाडि गएर अब प्यासेन्जरहरू चढाइसके पछाडि तेल सेल हालिसके पछाडि अनि यात्रा मस्त कन्टिन्यू गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुर्खेतदेखि काठमाडौँसम्म पुरा 600 किलोमिटरको सफर, पुरा रातिको नाइट यात्रा। गुरुबा चस्मा लगाऊ न मामुले। ल हेर्नुहोस् गजब हर्र यात्रा हुनेवाला छ। सो अन्तिमसम्म हेरिदिनु होला है। साथीहरू हामी चाहिँ अहिले यहाँ शङ्कर आयल स्टोर सुर्खेतमा छौँ। ल यहाँ हेर्नुहोस्, हाई गर्नुहोस् यार, हात लगाउनु न। तेल हाल्दैछौँ हामी चाहिँ अहिले सुर्खेतमा है। यो चाहिँ कहाँ भन्नुहुन्छ भने ट्याक्क लाएर यता छेउमा है। ए गाडी नै देखिन्न त यार, अलि टाढा जाउँ। सो अब रातिमा चाहिँ गोप्रोले अलि राम्रो खिच्दैन होइन, रातिमा अलि कम हुन्छ। तर अब अहिलेको दुई चारवटा फुटेज देखाउँछौँ, रातिमा चाहिँ अलि मोबाइलबाट अलिअलि खिच्नेछौँ। र अस्तिको जस्तै रमाइलो यात्रा हुनेछ। अब हेरौँ, अहिले मौसम एकदम खराब भइरहेको छ, पानी पर्ने, पहिरो जाने, बाटो ब्लक हुने भइरहेछ। किनभने हिजो काठमाडौँबाट हिँडेको गाडी अहिलेसम्म सुर्खेत पुगेको छैन क्या, मतलब बाटोमै छ होइन। सो अब त्यो राति आइपुग्छ होला सुर्खेत। अब आशा गरौँ हाम्रो चाहिँ त्यस्तो जाममा नपरोस् है।
त्यस्तो हुन्न, हाम्रो पर्दैन जाम, हामी सकुशल पुगिन्छ।
कालिया के छ भाउ विनोद? ल हेर्नुहोस् यस्तो छ यात्रा। अब तेल हालेर सरासर हिँड्छ गाडी हर तरिकाले। भ्लगको नाम केटाहरूले जुङ्गे दाई भनेर सर्च गर्ने है।
जुङ्गे दाइ सर्च गरेर सबले
ल ल ल सब्सक्राइब हान है तिमीहरूले गएर। ल जुङ्गे दाई भनेर सर्च गर्ने है।
जुङ्गे दाइ अरे न।
हेर न जुङ्गा अनि सिधै
ल ल ए कालिया चुप। ल है त तेल हालेर सर लाएर हामी निस्किन्छौँ अब। अनि आजको क्यामराम्यान पनि यही हो हाम्रो होइन।
म तपाईँलाई क्युआर गरिदिन्छु।
I don't have money भाइ, अहिले व्यवस्था गरिदिन्छु भाइसँग है। मङ्गु मेरो भाइ खै त्यो ट्याटु देखाइदियो त। ल हेर्नुहोस् मामपुली यस्तो ट्याटु हानेछ यार। ल मङ्गु के गरेको छस्? ए मङ्गु फेमस हो अब। सिन्चु कट्न थियो त्यसपछि भनौँ है। ल है त साथीहरू अहिले चाहिँ हामी अब ट्याक्कै छिन्चु बजार आइपुगेका छौँ है।
लास्टमा छवटा खाइन्छ, एउटा सुपर खाने, एउटा स्टिकर खाने, त्यसपछि नहाल है यिनीहरूलाई।
यहाँनिर अब अलिकति प्यासेन्जर हालेर अनि हामी निस्किन्छौँ। त्यस पछाडि फेरि यात्रा एकदम कसलाई नहाल्ने।
मेन चाहिँ सुपरमा हाल्ने लास्टमा छवटा।
साथीहरू अब अहिले चाहिँ ट्याक्कै समय भन्ने हो भने 6 बजेर 44 मिनट गइसकेको छ। हामी चाहिँ अहिले ट्याक्कै छिन्चुबाट अगाडि बढ्यौँ। छिन्चुमा अलिकति दुई चारजना प्यासेन्जर हुनुहुन्थ्यो, उहाँहरूलाई चढाएर। सो अब हेरौँ अगाडिको यात्रा। बर्खा छ है, हाम्रोतिर त खासै पानी परेको छैन, तर अगाडि पूर्वपट्टि चाहिँ बबालै पानी पर्ने होइन। सो बाटो जाम हुने, पहिरो खस्ने भइरहेछ। हिजो नाइट हिँडेको गाडीहरू होइन अहिले आइपुगेको छ क्या सुर्खेतको गाडीहरू। सो अब भनेपछि अब हेरौँ, आज पानी परेन भने चाहिँ हाम्रो अब क्लियर हुनसक्छ, पानी पऱ्यो भने चाहिँ फेरि बिजोग भइहाल्छ। सो हेरौँ के कस्तो यात्रा हुन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र एकपटक यहाँको बाटोको दृश्य पनि हेरिदिउँ न त। फर्कान अगाडि देखिरहन्छ क्या।
ओए मामफुली, एकजना मान्छे त हाम्रो पनि आउँदै थियो त कान्छा, कस्तो बिर्सेको हौ। एकैछिन रोक्नु पर्ने भयो क्या।
तेरो काकालाई भन्नु के पहिला। अनि तेरो काकाले त ऊ देख्ने रुममा कहाँ गर्दैन।
ल है त साथीहरू, नमस्कार, शुभ बिहानी। अहिले चाहिँ बिहानको 8 बजिरहेछ। हामी ट्याक्कै नौबिसेतिर आइपुगेका छौँ र अब सिधै छुम्चुबाट गाडी नौबिसे सुट्ट त होइन, रातभरिको यात्रा थियो। मलाई अलिकति राति बिसन्चो भयो, ज्वरो आयो है, एकदम धेरै हिँडाइ भएको थियो, त्यसले गर्दाखेरि चिसोले गर्दा अलिक बिसन्चो भएर म छपक्क सुतेँ। त्यो भएर भ्लग पनि सुत्यो। सो अहिले चाहिँ म बिहानमा टक्क रातिको नाइट गुरुबा हाम्रो हेर्नुहोस् पुरा के गरे हर्र गरे। अनि सो अब अहिले चाहिँ खाजासाजा खायो अरे, फ्रेस भएर हामी चाहिँ ट्याक्कै अब नौबिसे आइपुग्यौँ। अब 9 9:30 बजे चाहिँ हामी काठमाडौँ बस पार्कमा ल्यान्डिङ हुने भइहाल्यो। सो आजको भिडियो चाहिँ अब अस्तिको जस्तो 1 घन्टाको लामो नहुने भयो, किनभनेदेखि बिचको सबै बाटोहरू ग्याप भयो नि त होइन। अब अलिकति यसो टुटफुट छुटफुट भए पनि अब भ्लग त सक्नु पर्यो भनेर चाहिँ अनि हामी यात्रा फेरि कन्टिन्यू गरिरहेको छौँ है। ल अगाडि देखा है बङ्गु क्यामेरा। ए युवराजलाई फोन हान। ए हानेर कटाइदिइहाल्न छिटो, भोलिलाई हो क्या, अगाडिको राम्रो सुट कटाइदिएन यार, सन्तोषको मार्केट हो भन्ने हुन्छ। अँ गराइदिएन। साथीहरू यो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ अहिले ट्याक्कै धादिङ जिल्ला नौबिसे बजार हो है। यहाँनिर मासतिर देख्नुहोस् मौसम यस्तो हर्र भइरहेछ है। गजब गजब गजब। कोही छैन किनेर ल्याइदिने कोही छैन। नौबिसे धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजरे। साथीहरू आजको यात्रा चाहिँ हाम्रो जे होस् राम्रो नै भयो भन्नुपर्छ, किनभनेदेखि आज रातभरि खासै भन्ने हो भने पानी कतै पनि परेको देखिएन, जसले गर्दाखेरि बाटो अवरुद्ध कतै पनि भएन है। नत्र हामीभन्दा अघिल्लो दिनको गाडीहरू त 10-11 बजे कोलपुर पनि पुगेको थियो क्या कुनै गाडीहरू त, आम्मामा मतलब बुझ्न सक्नुहुन्छ तपाईँहरूले। रातभरि पुरै गाडी रोकिरहेको रहेछ क्या अघिल्लो दिन पानी परेर पहिरो परेर।
तर आज हाम्रो यात्रा चाहिँ जे होस् सहज भयो, पानी परेन, जे होस् हामी यसैमा चाहिँ खुसी छौँ है। नत्र 9 बजे 8 बजे पुग्ने गाडी भोलिपल्टको बेलुकासम्म पनि बाटोमै देखियो क्या हिजो चाहिँ, हो कि होइन मङ्गु? अनि हाम्रो मङ्गुले चाहिँ ट्याटु हानेर आएछ, बबाल देखाइदियो त बाबु, देखा नि ट्याटु, देखा न देखान भनेपछि हर्र हानेर आएछ ट्याटु। यी जे होस् यसको ट्याटु हान्नुको पछाडिको रिजन के हो भनेदेखि मान्छे एकदम लुरे थियो नि त होइन, पातलो, ट्याटु हानेपछि हात यस्तो मोटो भएर आएछ। यसलाई मैले के आइडिया दिएछु भने अब शरीरभरि ट्याटु हान फुल मोटाउँछस् भनेको छु। छिर्छ तिनवटा गाडी हान्छस्। ल हजुर, यो चाहिँ खाली खोलाको दृश्य। अब अलि मासतिर गएर भेट्छौँ है त। साथीहरू, नौबिसेबाट मासतिर लागिसकेपछि चाहिँ मौसम एकदम गजब भइरहेछ है। अलि तलतिरसम्म त गर्मी गर्मी जस्तो महसुस थियो, यहाँनिर आइसकेपछि गजब मौसम। अनि यस्तो घरकै पछाडि टक्क यो भाग देखिन्छ यसरी। त पनि 10% भन्ने भन्ने बेलामा काम भन्ने हो भने कन्सर्टमा दिउँ जस्तो गर्छ मुला। यार त यार कुन दुनियाँमा छस् के यार। हल्का डिप्रेसन गर गुहारले दाइ के भनेको त्यो गरे, त्यही त फेरि ठुलबाबा गरे। धन्य अस्ति मङ्गुले भनिदिएन है,
भिडियो बनाएर घर मात्र बाँकी छ।
के लिएर आएछन् कि यिनीहरूले यार, यो धेरै गाडी आएर रहेछ यस्तो। बाबु चिप्लेर फाट्टा होला जस्तो पो गर्छ त।
अरू त्यसो त खलासी।
गुड छ।
यिनीहरूको बाटै गति कति छ।
त साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै नागढुङ्गा सुरुङ मार्गमा आइपुग्यौँ। अब अहिलेसम्म सञ्चालनमा चाहिँ आइसकेको छैन सुरुङ मार्ग। मङ्गु तैँले अनि यो सञ्चालन गर्ने भनिनस् सुरुङ?
भनेको मान्नै मान्दैन, मलाई टेन्डर टेन्डर भइगयो भयो।
नागढुङ्गा टनेल। मङ्गु माथि देख। वेट वेट गरे, ए वेट वेट गरे।
त्यो ट्रेन पनि दाइ भएको
यार
कहाँ बनाएको नि हाम्रो त।
ए घनश्याम कता छन् आजकल? हो हाम्रो यात्रा चाहिँ उकालोमा अब अलिकति भइरहेछ बवाल तरिकाले। साइडमा हाम्रो हेल्पर हुनुहुन्छ, साइड हेर्नेवाला। देखाइदे आएको दे मङ्गु, आएको दे, आ गया।
गाड़ी आ रहा है भाई, थोड़ा सबर करे, थोड़ा सबर करो।
रुको जरा, सबर करो।
और तब लेगेसी त
हामी चाहिँ अहिले पिप्ला मोड आइपुग्यौँ है ठ्याक्कै। यसरी डेको यात्रा भयो, भ्लग बनाउने नि गजब हुन्थ्यो। रातिमा अलि गोप्रोले खिच्दैन, आइफोनबाट खिच्दाखेरि अलिक मजाको दृश्य देखिँदैन गोप्रोको जस्तो।
Wait, wait, wait.
Wait wait, यो उकालोमा तिनै तिन जान्छ गाडी एसी चलाएर पनि यार। यसरी सिग्नल दिएपछि चाहिँ बेटर हुन्छ नि त।
काठमाडौँमा चिसो छ तर
यस्तो मजा चिसो छ हेर्नु न, नेचुरल एसी लागिरहेछ यहाँ। हामी सुर्खेतमा उता पश्चिम नेपालगञ्ज कोलपुरको गर्मी खाएको मान्छे काठमाडौँ आउँदा त यस्तो मिठो निद्रा लाग्छ कि, हो कि होइन मङ्गु? फेरि डिभोर्स गराइदेलास् फेरि घर, फेरि अनि 10 लाख तिर्नु पऱ्यो भने फेरि मङ्गु एक कट्टा खेत दिनु पर्ला तैँले पनि सापट्टि।
यहाँ भ्लगमा सब आउँछ
यहाँ सिसी क्यामेरा पनि छ है गाइस।
सिसिटिभीको निगरानीमा हुन्छ।
देखियो यार,
अनएक्सपेक्टेड।
गजब गजब, क्या मजा। अब चाहिँ हामी ठ्याक्कै नागढुङ्गाको चेक पोस्ट आउँदैछौँ, नागढुङ्गा चेक पोइन्ट।
बाइक आ रहा है, कार आ रहा है।
ओ फा Nagdhunga check point, Nagdhunga check point. Sharada, हाम्रो शङ्कर भाइको गाडी आएको छ है क्या? ए के भयो बाबु, कसले के भनेको?
अब के हो, अब गर्छु के
भन न भन।
भिडियो बना।
शारदा एक्सप्रेस त्यहाँ छ है। बुटवलको गाडीको सो मलाई कुनैको पनि मन नपरेको क्या यार अहिलेसम्म यार। गाडी पेन्ट। आदरणीय दर्शकबिनहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो भेरी एफएम 98.6 मेगाहर्ज। अहिले बिहानको 8 बजेर 45, 7 बजेर 45 मिनटमा चाहिँ हाम्रो बुलबुले स्टार भन्ने रकेट एयरबस ठ्याक्कै काठमाडौँमा ल्यान्ड भइसकेको छ भनेर चाहिँ हामी जानकारी गराउन चाहन्छौँ बिहानको ताजा समाचारमा है हजुर। र के अरे स्पोन्सर बाई गरे,
स्पोन्सर भाइ।
Sponsor by Saurabh Bharati and enterprises गरे।
यो
बम भेट्छ क्या अगाडि बाटोमा?
गाडी बम
ए गाडी बिग्रेको रहेछ नि त।
भाइलाई फोन गर।
के छ यहाँ? केही पनि छैन त अगाडिको।
ए इन्डियन गाडी हो क्या त्यो त?
इन्डियन।
भाइ, फोन गर, फोन गर क्या, फोन गर, बोलाउ, बाटोमा बोलाउ।
ल हेर्नुहोस्, आज के बार हो? शनिबार? शनिबार हो? आ हर आउने भइगयो त, छुट्टीको दिन, बाटो खाली।
फ्रुट सलाद।
फ्रुट सलाद हो। अब त केटो सुध्रिसक्यो अब। हर र र र र र भनेको त।
जङ्गली फ्रुट।
ए थानकोट चेकपोस्ट त आउँछु म थिएँ के भन्थ्यो बड्डाले यार। त्यो अस्ति नै हामीले लिएर आएको थियो नि फ्री पास बड्डा के, हाम्रो साउजीलाई भनेर उ गरे होला क्या, त्यो बड्डोको झोला हो गरे।
कहाँ छ?
यहाँ अगाडि हुन्छु भन्थ्यो कहाँनिर हो खै। ल साइड गरौँ है, साइड गरौँ, यहाँ गुरुजीको लाइसेन्स छैन गरे। मङ्गु गुरुजीको लाइसेन्स छैन, साइड भन्न,
एकछिन अब बिजी हुन्छ अब।
किन बिजी हुनु लाइसेन्स? साथीहरू अब चाहिँ हामी अब ट्याक्कै काठमाडौँ कलङ्कीबाट पनि अगाडि गइसक्यौँ। यो दृश्य तपाईँले देखिराख्नु भएको छ सीतापाइलाबाट अगाडि। अब हामी एकैछिनमा स्वयम्भू पुग्दैछौँ। स्वयम्भू, सानो भर्याङ के ठुलो भर्याङ, वनस्थली, बालाजु, माछा पोखरी हुँदै हामी ट्याक्क काठमाडौँ बस पार्कमा ल्यान्डिङ हुँदैछौँ अब छिट्टै। सो अब गोप्रोमा ब्याट्री पनि डाउन हुन आँटेको छ है। सो आजको भिडियो चाहिँ अलि नमजा भयो होला, त्यसको लागि म क्षमा प्रार्थी छु है, माफी चाहन्छु।
पहिला देखाउँछ त्यो कलर।
तर अब कहिलेकाहीँ त्यस्तो आइपर्छ समस्या होइन। सो जे जस्तो भए पनि अब मलाई माया गर्नुहुन्छ, माया गर्नुभएको त सबैजनालाई धेरै धेरै धन्यवाद। र आज चाहिँ काठमाडौँ यस्तो खाली छ, यति मजाको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यो किन भन्दाखेरि आज चाहिँ शनिबार हो, अनि शनिबार र आइतबार बिदाको दिन पऱ्यो भने चाहिँ काठमाडौँ यस्तै खाली हुन्छ, गजब हुन्छ। नत्र त हो को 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 नागढुङ्गाबाट बस पार्क पुग्न नै 2 घन्टा लाग्दिन्छ क्या कहिलेकाहीँ त, त्यस्तो भिडभाड हुन्छ है।
आयो के नम्बर हो यो? यो
आज चाहिँ गजब छ। यो दृश्य चाहिँ ट्याक्कै स्वयम्भू है, हेर्नुहोस् अरू स्वयम्भूको दृश्य।
यो नम्बर के छ?
97 26 12।
410। साथीहरू यो दृश्य चाहिँ ट्याक्कै अब माछा पोखरी है। माछा पोखरीबाट हामी अब बस पार्कभित्र छिर्छौँ एकैछिनमा। त्यसपछि आजको अब यात्रा सकियो। हिजो हामी 5:30 के भन्ने अलिक ढिलै भएको थियो, 5:30। बाटोमा एउटा गाडी बिग्रेर त्यो गाडीको मान्छेहरू मेल गर्न लाग्यौँ हाम्रोमा। त्यो के के गर्दा चाहिँ ढिला नै भएको थियो हामीलाई। तर ढिलै हुँदा पनि अहिले अब जे होस् 9 बजे आसपासमा चाहिँ हामी बस पार्क आइपुग्यौँ है।
हामी 7 बजीतिर पुग्ने रहेछौँ। त्यो मेल सेलको चक्कर इन्धन ढलान
ए ननस्टप हिँड्यो भने त पुग्छ नि।
पुगिन्थ्यो। लास्टमा मेलको चक्कर गर्नु, मेल मेलै भयो। 3 नम्बर मात्रै परिनु होला नि त,
हेलो हेलो हेलो, किन 3 नम्बर?
होइन भाइ? एउटा पृथ्वी दाई, एउटा धिमेको ढुवाङ, अनि हामी अहिले अरू को छ
अँ अँ
नआउन न शान्ति यात्रा भन्नु।
ए 5725 अगाडि आएको थियो हामीभन्दा?
दाइ?
कहाँबाट अगाडि भयो?
को हो? अहिले गएर हेर्ला भिन्दै गाडी पछाडि थियो। कहाँ थियो भिन्दै गाडी पछाडि?
होइन होला यार, कहाँबाट अगाडि आयो? छिन्चुमा हामीभन्दा पछाडि थियो हामी।
गाडी छैन, गाडी पुगेको छैन,
अनि हामीले मेल हाल्दाखेरि पनि आएको थिएन त्यो गाडी।
पट्टिए हुनुपर्छ त्यो गाडी।
होइन होइन होइन, ए
हामीभन्दा अगाडि।
पछाडि छ कि दाइ आज के सुन्नु भयो?
ल बाजी टेकाइदिउँ एक एकवटा फुल बोतलमा।
मैले त त्यसो मैले
के गरौँ? Deal done.
त्यस्तोमा बाजी फुल बोतल त्यस्तो बाजी आएर फुल बोतल खानुपर्छ र त्यो मजा आउँदा।
बाजी हानेर खाँदाखेरिको फिल छुट्टै हुन्छ नि त अनि। होइन सन्तोष, बाजी हानेको भने बाजी हो। ल हेर्नुहोस्, गाडी काठमाडौँ बस पार्क ल्यान्ड भइसक्यो है।
कसम सँगै नै कसम सँगै नै आज त तिमीलाई
आफै मेकानिक मान्छे
को
त्यहाँ एउटा
तिमीहरूले किन पेलेको छौ क्या साउदीलाई यार?
पनि होइन, केही नरिसाउने मान्छे,
मान्छे त धेरै चिल यार।
यस्तो फ्रेन्डली मान्छे क्या। तर दाइ यार
खाँदै भन्नु
मैले फर्स्ट दिन उहाँ छ भेट्दाखेरि यस्तो मैले अघि भने नि पछाडि लास्ट सिटमा पठाएको मान्छेलाई यार यस्तो बोल्या बोल्या गर्ने मान्छे तर चिल रहेछ नि मान्छे।
खान्छु मान्छे
को?
त्यसले
अरे
मैले फर्स्ट दिन उहाँलाई मैले यहाँ सुतेको थिएँ, कति हल्ला गरेर लास्ट सिटमा खेदाइलाई भने मैले।
त्यसले त्यसले त्यसलाई मलाई हान्थेन कि त्यो दिन खाएको पनि बानी बेहोरा पनि जति सम्झायो भने नि त्यो 12 वर्ष के अरे त्यो घुम्रा आयो भने सुध्रिन्न भन्छन् नि, त्यही बानी देखाउने क्या लास्टमा।
उता उता उता
छोड्दै यार,
हामी भए ठाउँ त नहालेर
खाली ट्र्याकमा त जसले नै हाल्छ बाबु, भरि ट्र्याकमा हाल्नु पर्यो क्या।
बास हाल्नु पऱ्यो अरे दादा, गाह्रो भनाउनु त फेरि गाह्रो भनाउनु त फेरि किन हाल्नु पऱ्यो?
ऐसन बात। हाँ, खाली ट्र्याकमा जसले नै हाल्छ, भरिमा हाल्नु पर्यो क्या।